नेपालको परराष्ट्र मन्त्रालयका एकजना कर्मचारीले राजा महेन्द्रले कालापानी भारतलाई सम्झौता गरेर दिइसकेको कुरा उहाँले गर्नुभयो। उहाँले त्यो कुरा गरेपछि मैले नै बैठकको अध्यक्ष गरिरहनुभएका रामचन्द्र पौडेललाई त्यो भनेको सम्झौता बैठकमा पेश गराउनु पर्यो, अन्यथा बैठक अगाडि बढ्न सक्दैन। अहिले त्यो पेश नहुँदासम्म बैठक स्थगित गरियोस् भनेर मैले माग गरेको थिएँ र बैठक स्थगित भएको थियो। अर्को दिन बैठक बस्दा परराष्ट्र मन्त्रालयका उक्त कुरा गर्ने कर्मचारी आउँदै आएनन्। त्यसपछि ती व्यक्ति कहिल्यै पनि समितिको बैठकमा उपस्थित भएनन्। यदि राजा महेन्द्रबाट त्यस्तो सम्झौता भएको भए कर्मचारीले पेश गर्नु सक्नु पर्थ्यो। यति धेरै पटक कुराकानी भयो यस सन्दर्भमा, कहिले पनि भारतीय पक्षले त्यो भनेको पनि छैन। अत राजा महेन्द्रले कालापानी भारतलाई दिएको भन्ने जुन कुरा प्रचार गरिन्छ यो एकदमै गलत छ। त्यसैले यस्ता कुराहरू गरेर नेपालको भूभाग अरूले लिए पनि हुन्छ भन्ने जस्तो तर्क दिनु यो सरासर अनुचित छ, गलत छ।
The stance of, sorry, comment from the Government of India side.
5 minutes.
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
Ravish, yesterday the Finnish foreign
विषय क्षेत्र हो र यो?
मुर्दाबाद, मुर्दाबाद, सुगौली सन्धि खारेज गर,
खारेज गर, खारेज गर। विषय क्षेत्र होइन त यार।
सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
गोर्खा भर्ती बन्द गर,
बन्द गर, बन्द गर।
पुलिस हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
पुलिस हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
हामी
पनि नेपाली, हामी पनि
नेपाली, हामी पनि नेपाली।
खारेज गर, खारेज गर।
कालापानी हाम्रै हो,